नेपालको राष्ट्रिय राजनीतिमा वैकल्पिक शक्तिका रूपमा उदाएको संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टीभित्रको विवाद उत्कर्षमा पुगेको छ। विवाद उत्कर्षमा पुग्दा रासोपाप्रति नागरिकमा वितृष्णा पैदा सुरु भएको छ। कहिले 2 करोडको अडियो प्रकरण त कहिले सहकारी घोटाला प्रकरणले रासोपा पछिल्लो समय विवादको भुमरीमा फस्दै आएको छ। हुँदाहुँदा यतिबेला रासोपाले मुकुल ढकालको जिम्मेवारी खोज्दै साधारण सदस्यमा पुर्याएपछि विवाद छताछुल्ल भएको हो। ढकालले 32 पृष्ठको समीक्षा प्रतिवेदनलाई पार्टीको नीति विपरीत मिडियाबाजी गरेको भन्दै कारबाही गरेको छ। समीक्षा प्रतिवेदनमा ढकालले सभापति रवि लामिछाने सहितका नेताहरूको चर्को आलोचना गरेका थिए। त्यसपछि रासोपा सभापति लामिछानेले उनलाई महामन्त्रीको जिम्मेवारीबाट किक आउट गरेका हुन्। रासोपा अनुशासन समितिले ढकाललाई कारबाही गर्नुपर्ने राय बुझाएपछि मंगलबार उनलाई कारबाही गरिएको हो।
होइन, अब यो तपाईहरुले यसलाई चाहिँ कस्तो ने राजनीतिक आँखाबाट हेर्नुभयो भनेदेखि राजनीतिक जवाब चाहिँ मसँग छैन, किनभने मसँग टेक्निकल उत्तर मात्रै छ। अहिलेको पोइन्टमा के हो भने उहाँलाई केन्द्रीय समितिबाट महामन्त्री, प्रवक्ता र केन्द्रीय सदस्य मात्रै रहने गरेर चाहिँ हामीले निर्णय गर्यौं, त्यस्तो किसिमको निर्णय गरेका।
संस्थापक महामन्त्री ढकालमाथिको कारबाहीले रासोपाभित्र ठूलो पहिरो जाने संकेत देखिएको छ। छोटो समय अवधिमै 21 सिटसहित संसदको निर्णायक हैसियतमा पुगेको रासोपा फल्न नपाउँदै सकिने त होइन भन्ने चिन्ता र चासो बढेको छ। रासोपा नेतृत्वले जिम्मेवारी खोसेपछि निवर्तमान महामन्त्री ढकालले विशेष खुलासा गर्ने चेतावनी दिएका छन्। ढकालले रासोपा सभापति रवि लामिछानेलाई इङ्गित गर्दै कोर टिमबाट अलग भएको प्रतिक्रिया दिएका छन्। साथै उनले सबै कुरा बुधबार खोल्ने दावी समेत गरेका छन्।
आजको बैठकमा म लगायतका केही केन्द्रीय सदस्य साथीहरूको मत मुकुल ढकालको साधारण सदस्यता पनि खारेज गरिनुपर्छ भन्ने थियो, किनभने यो नितान्त गैर राजनीतिक चरित्र उहाँले प्रदर्शन गर्नुभयो। कहिलेकाहीँ त उहाँको आवाजमा प्रतिपक्षी अन्य विपक्षी दलहरू बोले जस्तो पनि सुनिन्छ। हुँदाहुँदा व्यक्तिगत आक्रमणमाथि समेत उहाँ उत्रिनुभयो। त्यसकारण यो अराजकताको दण्ड चाहिँ साधारण सदस्यता नै खारेज हुनुपर्छ भन्ने म लगायतका केही साथीहरूको मत थियो। यद्यपि हाम्रो पार्टी सभापतिले आज पनि उहाँप्रति एक प्रकारले प्रेम दर्शाउनु भयो।
विक्रम सम्वत 2079 असार 7 का दिन धुमधामले स्थापना भएको रासोपा छोटो समय अवधिमै ठूलो राजनीतिक लाभ लिने दलमा पर्छ। 2079 मङ्सिर 4मा भएको आमचुनावमा प्रत्यक्षतर्फ 7 सिट र समानुपातिकतर्फ 13 सिट जितेको रासोपाले उपचुनावमा थप 1 सिट आफ्नो पक्षमा पार्दै संसदमा 21 सिटको उपस्थिति जनाइरहेको छ। पार्टी खोलेको 6 महिनामै नेपाली जनताले रवि लामिछाने नेतृत्वको रासोपालाई उल्लेख्य विश्वास गरे। समानुपातिकमा 11 लाख हाराहारी मत दिएर नेपाली जनताले राष्ट्रिय पार्टी नै बनाइदिए। चुनावताका सत्ताको खेलमा नलाग्ने, बुढा नेता ओली, प्रचण्ड र देउवासँग सहकार्य नगर्ने मुद्दा बेचेको रासोपा चुनाव सकिएको केही दिनमै सत्ता राजनीतिको खेलमा संलग्न हुन सुरु गरेको थियो। त्यसपछि बीचमा सत्ता समीकरण फेरबदलले मिसन 84मा लागेको रासोपा पुनः सरकारमा सहभागी भयो। यतिबेला फेरि सत्ता समीकरण बदलिएसँगै रासोपा भित्तामा पुगेको छ। यसैका बीचमा पार्टी स्थापनादेखि अहोरात्र खटिएका महामन्त्री मुकुल ढकाललाई साधारण सदस्यमा झारेपछि रासोपाभित्र विवाद आकाशिएको हो। ढकालले बुधबार सार्वजनिक गर्ने धारणाले रासोपामा थप सङ्कट आउन सक्ने विश्लेषण सुरु भएको छ। ग्लोवल टेलिभिजन एचडीका लागि विनोद विक्रम भण्डारी, काठमाडौँ।